र यो सरकारले निर्वाचनको म्यान्डेट लिएर आएको हाम्रो शुभकामना छ। हामीले उनीलाई टेको लगाइरहेका छौँ, हामी अझै टेको लगाउन कोसिस गर्छौँ, तर यो सरकारले पनि त्यो गल्ती नगरोस्। रवि लामिछानेमाथि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अथवा परिवर्तनका पक्षधरमाथि यो सरकारले पनि नजरअन्दाज गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी आज केही बेर अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी एक्लो थियो, विवेकशील जोडिएर अझ हामी ठुलो र बलियो भनेका छौँ। आगामी दिनमा अरू साथीभाइहरू र अरू अभियन्ताहरू र अरू दल अथवा अरू चाहिँ परिवर्तनकारी शक्तिहरू जोडिएर अझ यो ठुलो हुनेछ। त्यति बेला यो सरकारले गलत गर्न कोसिस गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका ती तमाम आदरणीय शुभचिन्तक साथीहरू टुल्टुलो हेरेर बस्ने छैनन्, उनीहरूलाई सडकमा आउन बाध्य नपारियोस्। यो सरकारलाई शङ्काको सुविधा दिँदै शान्तिपूर्ण तरिकाको चेतावनी पनि हो र यो सरकारले त्यसलाई नबिर्सिकन आफ्नो म्यान्डेटमा बसेर अब जुन निर्वाचन गराउनु पर्नेछ त्यो निर्वाचनमा अगाडि बढ्यो। समयमा निर्वाचन गराउनलाई राजनीतिक दलहरूलाई, सबै राजनीतिक दलहरूलाई हामीले आह्वान गरी पनि रहेका छौँ र राजनीतिक दलहरूले नै सुशासन कायम गर्नको लागि, भयरहित निर्वाचन गराउनको लागि राजनीतिक दलहरूले काम गर्नुपर्नेछ। त्यस कारणले त्यसमा सबै राजनीतिक दलहरूले पनि स्वच्छ निर्वाचन गराउनको लागि सहयोग गरून् सरकारलाई र सरकारले आफ्नो म्यान्डेट नबिर्सियोस् र दायाँ बायाँ अन्य केही नसोचिकन निर्वाचन केन्द्रित भएर अगाडि बढोस्।
सबैको आँखै थियो। तपाईहरुको 12 वर्षको लिगेसी अनि हामी मिलेर अनि रास्वपामा गएर अनि हामी संवाद गरौँ। हामीले भन्यौँ तपाईसित मिलेर हामीले संवाद त्यता बढाउनु भए रास्वपासितै फर्स्ट टाइम संवाद किन नबढाउने? लिगेसीकै कुरा हो भने त लिगेसीलाई नै बोकेर हामी रास्वपामै किन नजाने? त्यो भयो भने तपाईहरुलाई भोलिको दिनमा आउन सजिलो हुन्छ भनेर। त्यही भएर नयाँ खोलेका दलहरू, वैकल्पिक राजनीति गर्छु भन्ने समूहहरू, अभियन्ताहरू, स्वतन्त्र व्यक्तिहरू सबैजनालाई हामी आह्वान गर्न चाहन्छौँ। तपाईहरुको भित्री कुनै कुनामा हामीले संवाद गर्दाखेरि थाहा पाएको भोलिको शक्ति रास्वपा हो, रास्वपामा आउनुपर्छ भन्ने थाहा छ भने आजको दिनमा किन नआउने त? यो एकताले यही सन्देश दिन खोजेको हो। सायद हामी सन्देश दिन सक्यौँ भन्ने लाग्छ। धेरै विषयहरू आइसक्यो, धेरै साथीहरूलाई पनि अब पट्यार लाग्न थालिसक्यो, कति भाषण गरेको, त्यसमाथि पनि हाम्रो उपाध्यक्ष होइन रास्वपाको नेता प्रकाश चन्द्र परियारजीले, रन्जुजीले मजाले व्याख्या गरिसक्नुभयो। म यसलाई धेरै लम्बाउन पनि चाहन्न, तर केही कुराहरू भन्न चाहन्छु। जस्तो उज्जवलजीले अघि सारेका केही नाराहरू चाहिँ व्यापक छन्। युवा अघि बढ्छ, युवा अघि सर्छ, देश अघि बढ्छ, बन्दले देश बन्दैन, नेपाल खुल्ला छ, विकल्प कुर्दै बस्ने कि आफै विकल्प बन्ने? हामीले गरेको प्रयास यति नै हो, विकल्प कुर्नुभन्दा आफै विकल्प बनाउँ न त। र राष्ट्रिय स्वतन्त्र पार्टी शक्ति हो भने यो शक्तिमा समाहित भएर, यो शक्तिमा हामी ध्रुवीकृत भएर अन्य शक्तिहरूलाई पनि आकर्षण गर्ने शक्ति बनाऊ भन्ने एउटा प्रयास गरेको हो। यो प्रयासलाई तपाईहरूले जुन हिसाबले हार्दिकताका साथ अगाडि बढाइदिनु भयो, हामी खुसी छौँ। त्यस्तै गरेर नेपाली भन्ने कि नेपाली बन्ने, नेपाल हाम्रो डेरा होइन, घर हो। अनि घर हो भनेपछि कसले आएर बनाइदिने त? हामी सबैजना एक ठाउँमा आएर आफ्नो घर निर्माण गर्नुपर्ने हुन्छ। र त्यही भएर विवेकशील साझाले या मैले या मेरा नेता साथीहरूले यो फोरममा या राष्ट्रिय स्वतन्त्र पार्टीमा के लिएर आउनुहुन्छ भन्ने सोच्नुहुन्छ भने 12 वर्षको अनुभव लिएर आउनुहुन्छ, 12 वर्षको सिकाइ लिएर आउनुहुन्छ, सडकमा खाएका ठोक्कर र हन्डर लिएर आउनुहुन्छ, त्यहाँबाट खारिएका नेताहरू लिएर आउनुहुन्छ, उम्मेदवार बन्दै गर्दाखेरि झन्नै जित्ने मत प्राप्त गरेका साथीहरू पनि आउनुहुन्छ, फेरि अर्कोपल्ट उम्मेदवार बन्दै गर्दा 500 भोट आएर ट्रोल खाएका साथीहरू पनि आउनुहुन्छ। त्यो भनेको हामीलाई अगाडि बढ्न केहीले पनि रोक्दैन। हामीलाई उम्मेदवार बन्न, उम्मेदवार हुन, यो देशलाई विकल्प चाहिएको छ भनेर काम गर्न त्यस्ता खारिएका साथीहरू लिएर आउँदैछौँ। हामीले के गर्नुपर्छ भन्ने भन्दा पनि के गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी अब एकदमै प्रखर भइसकेका छौँ। पार्टी एकीकरण गर्नको लागि पदको नेगोसिएसन छाड्यो भने छिट्टै पार्टी एकीकरण हुन्छ भन्ने यो ज्वलन्त उदाहरण हो। म आफै विवेकशील साझामा हुँदा 3टा वार्ता समितिको संयोजन गरेँ। आफ्नै दलभित्र छुटिएका साथीहरूलाई ल्याउँदा पनि सबैभन्दा पहिलो शर्तै के थियो भन्दाखेरि संयोजक बन्ने कि नबन्ने, हुने कि नहुने। अनि त्योबाट बल्ल दस्तावेज हामीले भन्यौँ उज्जवल थापालाई, उज्जवल थापाले गरेको वैकल्पिक राजनीतिको योगदान तपाईहरूले राजनैतिक दस्तावेजमा इन्डोर्स गर्ने कि नगर्ने। र स्वर्णिमजी लगायत वार्ता समितिमा भएका साथीहरूले यति हार्दिकताका साथ भन्नुभयो, उज्जवल मेरो भाइ, म कति नजिक छु उज्जवलसित, किन नगर्ने, हामी त गर्ने। त्यो हो हार्दिकता। त्यहाँबाट संवाद सुरु भयो। भनेको त्यो लेभलको ओनरसिप यहाँहरूले जुन देखाइदिनु भयो त्यसले मात्र सफल पारेको। हामीलाई व्यक्तिभन्दा पनि हाम्रो लिगेसी प्यारो छ, व्यक्तिभन्दा पनि उज्जवल थापाले रोपेको बिउ प्यारो छ, त्यो बिउ फुलोस् भन्ने चाहना छ। कुनै दलका नेताहरू जो भर्खरै नयाँ खुलेको दलका नेताहरूले खुलेरै प्रशंसा गर्नुभयो, विवेकशील साझा नेता उत्पादन गर्ने फ्याक्ट्री रहेछ, तपाईँहरू त्यहीँ बसिदिनुहोस्, नेता उत्पादन गरिराख्नुहोस्, हामी पार्टी खोल्छौँ, अगाडि बढिराख्छौँ भन्नुभयो। कहिलेकाहीँ मैले यसलाई हार्वर्ड र एमआइटीसँग लगेर जोड्छु। विवेकशील साझा अल्टरनेटिभ स्कुलको युनिभर्सिटी हो। यो 10 वर्षमा मैले जे सिकेँ सायद मैले कुनै विश्वविद्यालयमा सिक्न सक्दिनँ थिएँ होला। आफ्नै पार्टीभित्र अन्तर्घात पनि झेले, चुनावमा उम्मेदवार हुँदै गर्दा आफ्नै पार्टीका साथीलाई भोट नहालेर अर्को साथीलाई मत मागेको पनि देखेँ, सबै देखेँ। पार्टी जसले ड्राइभिङ सिटमा बसेको थियो उहाँले नै पार्टी लगेर अर्कोतिर हालिदिनु भयो, खरानीबाट पार्टी उठाउने पनि देखेँ, पार्टीमा एकचोटि होइन तीनचोटि टुटफुट पनि देखेँ, फेरि तीनचोटि साथीहरूलाई सडकबाट फेरि अब हामी एकजुट हुनुपर्छ भनेर महाधिवेशन मार्फत लिएर आएर पनि देखेँ, महाधिवेशनमा पद लिने तर काम नगर्ने साथीहरू पनि देखेँ। रास्वपामा त्यो हुन दिने छैन, त्यो मेरो प्रतिबद्धता हो। मैले विवेकशील साझामा 10 वर्ष जे देखेँ, जुन नराम्रो अभ्यास सिकेँ, त्यो नराम्रो अभ्यास म रास्वपामा हुने दिने छैन। मेरा साथीहरू जो आउनुहुन्छ, काम गर्ने फोरम बन्छ, सबैलाई सम्मानजनक फोरम बनाउने मेरो जिम्मेवारी हो। साथीहरू मेरो नम्बर छ, मलाई म्यासेन्जर वाट्सएप रात दिन गर्नुहोस्, तर मलाई विदेशमा रहेका साथीहरू मार्फत, स्वदेशमा रहेका साथीहरू मार्फत म के हुन्छु, म कहाँ बस्ने हो नसोधिदिनु होला, मलाई पनि थाहा छैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल भएर काम गर्न आएको, त्यहाँनिर के हुन्छु कसो हुन्छु भोलिको दिनले देखाउला। मेरो अर्को जिम्मेवारी के हो या कर्तव्य के हो भन्दाखेरि तपाईँहरूले काम गर्न चाहनुभयो भने काम गर्ने वातावरण बनाइदिने सम्मको म प्रयास गर्छु, हरदम प्रयास गर्छु, तर वातावरण बनाइदिएर, मञ्च बनाइदिएर साथीहरूलाई बोल्न लगाउने चाहिँ अब मेरो जिम्मेवारी होइन। जहाँ काम गर्नुहुन्छ स्वतः स्फूर्त साथीहरूले मञ्च बनाइ।
टाउको दुखेको छ, तपाईलाई टाउकै दुखाउन आएका हौँ हामी। मिल्नु साह्रै राम्रो शब्द, साह्रै राम्रो शब्द। मिल्नु त मिल्नु, कसरी मिल्नु? साह्रै शब्द, मिल्नुपर्छ है, मिल्नुपर्छ। तपाईँहरू नमिलेर को मिल्छ? अनि उपाध्यक्ष महाधिवेशनबाट आएको विवेकशील साझा पार्टीको संस्थापक, दुईटा डिग्री, 8-10वटा देश, अनि मलाई के हुन्छ? पहिलो निमेषमै आफूलाई के हुन्छ भनेर काटे पछाडि यस्तो ऐतिहासिक दिन आउँछ, सिक्नेले सिके हुन्छ। हामीभन्दा छिटो अरू मिलेका थिए, हामी धेरै ढिलो मिलेको, हामीलाई मिल्दैन कि भनेर धेरै मानिसहरू चिन्तित थिए। कतै बाहिर छिर्छ कि, एजेन्टहरू छिर्छन् कि, दायाँ बायाँ हुन्छ कि भनेर नेपाली जनताले खबरदारी गरिरहेका थिए। त्यस कारणले सूचनाको हकको अभियन्ता गोपनीयताको हकमा काम गरेर यो सफलता भएको। Thank you Bipinji, I salute you. कस्तो सन्तुलन, कस्तो।
कस्तो कन्फिडेन्स, कस्तो गोपनीयता, यो पनि युनिभर्सिटी हो, डबल युनिभर्सिटीले मुलुक हाँको। मिल्नु त मिल्नु, के का लागि मिल्नु? 9वटा दलहरू छ, नेकपा मसाल मोटो छ, नेकपा मसाल पातलो छ, खोइ कुन पार्टी अरे, अगाडि समाजवादी पछाडि समाजवादी। निर्वाचन आयोगमा हेरेको 12वटा समाजवादी पार्टी छ, अगाडि समाजवादी पछाडि संविधानमै समाजवाद हुनु लेखेको छ। उनीहरू मिल्छन्, तल सोसल मिडियामा आरआइपी चोर फटा देशद्रोह भन्छन्। 2082 मङ्सिर 10 गते विवेकशील साझा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग यसका संस्थापक उज्जवल थापालाई वैकल्पिक राजनीतिका प्रणेता दस्तावेजीकरण गर्ने शर्तमा एक भएका मात्रै यसो फेसबुकमा लेखेका थियौँ। विश्वमै रहेका नेपालीहरू खुसीले यति सेयर गरेका थिए कि तल आरआइपी थिएन, अल the best, God भ्रष्टाचारीलाई पाता कस। हामी एजेन्डामा मिलेका हौँ, निकटतम मित्र शक्तिसँग नमिलेर कोसँग मिल्ने? आफ्नै एजेन्डालाई राष्ट्रियकरण गरिसकेको छ, कोसँग मिल्ने? मेरो संस्थापकलाई मेरो घरको सानो कोठामा फोटो राख्ने कि 8-10 जनाले वैकल्पिक राजनीतिले कसरी विकासको उभार ल्यायो भनेर पिएचडी गर्ने विषयवस्तु दिने भन्नु। साथीहरू, पिएचडी गर्न कोही तयार हुनुहुन्छ भने वैकल्पिक राजनीतिमा आजको दिन 2082 मङ्सिर 14 गते ऐतिहासिक दिन हो। त्यो ऐतिहासिक दिनलाई दस्तावेजीकरण गर्दै त्यसको पृष्ठभूमि एक दशकभन्दा बढीको दस्तावेज हेरेर तपाईँलाई पिएचडीको सबै विषयहरू त्यहाँ टन्न छ। डाक्टर लेख्नुहोस् नेपाली राजनीतिमा हामीले त्यो काम गरेका छौँ। के का लागि मिलेको भन्दा साथीहरू त राज्य दोहन गर्नु मिलेका रहेछन्, रसघस गर्नु मिलेका रहेछन्, भ्रष्टाचारको फाइल साटासाट गर्नु पो मिलेका रहेछन्। विकास, समृद्धि, सुशासनका लागि, पब्लिक सर्भिस डेलिभरीका लागि आज विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर बृहत्तर राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो। मिल्न सजिलो छैन। त्यो 1 गते पछाडि जेठ 18 गते आउँछ। वैकल्पिक राजनीतिका प्रणेता उज्जवल थापाको स्मृति दिवसमा हामीले निमन्त्रणा गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति, शालीन व्यक्तित्व, हल्ला खल्ला भन्दा बढी काम गर्ने व्यक्तित्व डिपी अर्यालको निमन्त्रणा। उहाँलाई हामीले निमन्त्रणा दिएपछि त्यो कार्यक्रममा उहाँ लिखित दस्तावेज लिएर आउनुहुन्छ। सबै देशद्रोही, भ्रष्टाचारी, चोर फटाहरूलाई ठिक ठिकै कुरा राखेर सबैभन्दा बढी हाम्रो मित्र शक्तिसँग सहकार्य, ध्रुवीकरण, एकीकरण गर्ने प्रस्ताव राख्नुहुन्छ। नेपाली मिडिया यसमा चासो राख्दैन। त्यति बेला हामीलाई अनर भएको थियो कि हामी ठिक ठाउँमा छौँ, हाम्रा पनि संरक्षण गर्ने नेताहरू छन्। त्यो विश्वासले त्यो जेठ 18 को विश्वासले असार 15 गते भैरवा कारागार प्रकाश चन्द्र परियारलाई पुर्याउँछ। नेपाली मिडियामा कहीँ हल्ला हुँदैन। कन्फिडेन्स भेस्ट राखेको एकजना व्यक्ति प्रकाशजी के गर्दै हुनुहुन्छ? अब त 84 को लागि फिनाले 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 4 पल्ट यो दिन आयो। म कहाँ गएको थिएँ? सीता माताको त्यो पवित्र स्थान विनय त्रिवेणीको भारत हुँदै ऐतिहासिक धरोहर, सांस्कृतिक धरोहर, पुरातत्व धरोहर वाल्मीकि आश्रम, त्यहाँको एउटा ऐतिहासिक जहाँ राजा महेन्द्रले संरक्षण गरेका थिए, राणाकालमा पनि संरक्षण गरेको थियो। यो कुतिथि कुशासनको उदाहरण के भयो भने त्यो ऐतिहासिक धरोहर जर्जर भयो, बेचेर मात्रै खानु पाएनन्। त्यहाँको टीका सभापति रवि लामिछानेलाई लगाइदिए पछाडि सुरु भयो, गो अहेड, यो अब फिनाले हो, राम्रो मान्छे चाहिन्छ, मिल्नु मिल्नु भनेर मात्रै हुँदैन। कस्तो राम्रो कुरो। सभापतिज्यू, मिलेर देखाइदिउँ, तपाईँ राजकाज दाउपेचको शिकार हुनुभएको छ, काहीँ न काहीँबाट सुन्नुहुन्छ होला। हार्दिक कृतज्ञता। मिलेर के नाप्यौँ त, धेरै गर्नु बाँकी छ। अनि निर्वाचन, अनि हाम्रो प्रधान दुश्मन को? हाम्रो प्रधान दुश्मन, हाम्रो प्रधान शत्रु काङ्ग्रेस, एमाले, माओवादी हुँदै होइन। हाम्रो प्रधान दुश्मन, हाम्रो प्रधान शत्रु गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, विवाद हो, भ्रष्टाचारी हो, कालाबजारी हो।
महाधिवेशन पनि यो पार्टीको आउँदैछ। महाधिवेशनमा हामी हाम्रो ल्याकत देखाउँ, महाधिवेशनमा हामी कुन नेतृत्व कर्ममा बस्न सक्छौँ देखाउँ। अहिलेको लागि चुनाव केन्द्रित हौँ र जेनजी विद्रोहले जुन मर्म बोकेको छ, जुन म्यान्डेट उनीहरूको स्थापना गर्नु छ, त्यसमा ध्यान दिउँ। जेनजीहरूलाई छानी छानी जेल कोचिरहेका छन्, जेनजीहरूलाई डरको राजनीति देखाइरहेका छन्, त्यसलाई बन्द गर्न पनि हामीहरूले अपिल गर्नुपर्छ। र मुख्य गरी जेनजी आन्दोलनमा जो जसले आफ्नो ज्यान गुमाउनु पर्यो, उहाँहरू जो जो घाइते हुनुभयो, जीवन पर्यन्त उहाँहरूलाई डिफिकल्ट छ, उहाँहरूको योगदान, उहाँहरूले गर्दाखेरि हामी सायद 83 84मा गएर मात्रै मिल्न सम्भव हुन्थ्यो होला। उहाँहरूले गर्दाखेरि नै त्यो अपरझट, त्यो अर्जेन्सी हामीलाई आएको र हामी 82मै मिलेका हौँ। म उहाँहरूलाई धन्यवाद भन्दै उहाँहरू सम्पूर्णप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र अब चाहिँ धेरै बोल्दिनँ, म यहाँबाट घन्टी बजाएर बिदा हुन चाहन्छु। धन्यवाद।
राखेको छ। मलाई के लाग्छ भन्दा भोलि हाम्रो लागि त्यो प्रशिक्षणको लागि पनि त्यो काम लाग्ने कुराहरू चाहिँ त्यो किताबमा पनि छ जस्तो लाग्छ। अब आज म अलिकता हाम्रो सहकार्यको दर्शन पनि तपाईहरुलाई निवेदन गर्न चाहन्छु। सबैजना सँगै आउनु सुरुवात हो, सबैजनाले सँगै काम गर्नु प्रगति हो र सबैभन्दा महत्त्वपूर्ण कुरा सबैजना सँगै रहिरहनु चाहिँ सफलता हो। हाम्रो मार्गदर्शनको सिद्धान्त पनि यही नै बनोस्। आज आयो, 3 महिनापछि फेरि अखबार त्यही हो, फेरि हाम्रो त बकुलाले माछा कुर्या जस्तो रास्वपाको कसले चाहिँ के गर्ला भनेर कुर्या हुन्छ होइन, त्यो नहोस् भन्ने पनि मेरो कामना हो। मलाई त अहिले कस्तो लाग्छ भन्दा अब यहाँ भएको सबै नेताहरू यति र हेरिराख्नु भएका हाम्रा साथीहरू यति उत्कृष्ट हुनुहुन्छ कि अरूको आँखा लाग्ला भनेर कागती र खोर्सानी कानमा झुन्डाएर हिँड्नु पर्ला, मैले भने त्यो आँखा लाग्छ हाम्रो त होइन। अर्को एउटा कुरा म तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दा यदि कुनै ठाउँमा छिटो पुग्नु छ भए एक्लै जाऊ, तर टाढासम्मको यात्रा जान गर्नु छ भएदेखि चाहिँ समूहमा जाऊ भन्ने कुरा पनि आज यो सभाले देशभरि छरेको साथीहरूलाई चाहिँ सन्देश पनि दिएको छ। एक्लै कतै छिटो पुग्नु छ भए एक्लै जाऊ भन्छ, हतारमा जाने हो नि त, तर यत्रो साथीलाई लिएर जाँदा त मिलाउनु पर्यो, को गाडी चढ्या छ छैन, खाजा खा छ छैन, शौच गरेका छ छैन, सबै विचार गर्नुपर्छ। त्यसले गर्दा टाढाको यात्रा गर्नेले चाहिँ समूहमा यात्रा गर्छ र आजको सन्देश पनि हामी टाढाको यात्रा तय गरेका छौँ भन्ने सन्देश पनि हो। अब रवि दाईको पार्टमा पनि म तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दा अब मलाई पनि एउटा वाक्कै लागिसक्यो कि यो विवाह विवाह कुर्दा कुर्दा कुन विवाह हो पनि थाहा भएन होइन। अब जे जस्तो भने पनि हो, कतिको आशंकाहरू होला। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि अघिल्लो सरकारको प्रतिशोधवाला कुरालाई यो सरकारले अनुसन्धान गर्दै हुन्थ्यो भन्ने हाम्रो आग्रह हो होइन। अब देशमा यो खालको परिस्थिति छ, सबैले रवि खोजेका छन् होइन। मैले भने उसको रवि दाईको त्यो मैले भने फैसला पनि भएको छैन नि त, एक एक वर्षसम्म मुद्दा टुङ्गो नै नलागेको मान्छेलाई यसरी राख्न मिल्छ भने के न्याय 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 ढिलो गरिदिनु, न्यायलाई ढिलो सुष्ठु गर्नु पनि अन्याय होइन त भने क्या। Justice delayed is justice denied पनि भन्छ क्या।
सो म यही मञ्चबाट सरोकारवालाहरू, फेरि हामीले त केही बोल्यो कि मानहानि सानहानि हालिदिइहाल्छ, फेरि सर्किनुपर्छ, तर मैले त्यो भने चाहिँ होइन, तर मेरो एकदम विनम्रतापूर्वक आग्रह, 40 लाख मान्छेले हस्ताक्षर गरेको छ होइन, त्यो अभियानको आजको सुप्रिम मान्छे भनेर रवि दाइ नै हो नि त होइन। आज त धन्न तपाईँ हामीले पार्टीलाई बिग्रिन नदिएर यहाँसम्म राखेका छौँ भने क्या, तर उहाँ आइसकेपछि जनताले उहाँलाई कसरी खोजेको छ भन्ने कुरा पनि म यही मञ्चबाट म निवेदन गर्न चाहन्छु। अब त्यही हो, उज्जवल दाई एकदमै आभार गर्न खोजेका छौँ, पवित्र भावनालाई गरेका छौँ। फेरि समाज यही हो, समाजको केही चरित्रहरू यस्तै छन् होइन, गर्न खोजेका छौँ मूल्य मान्यतामा आधारितै भएर। फेरि उज्जवल दाईको चाहिँ एकदमै उहाँ स्वर्गीय हुने टाइममा पनि अलिकति अगाडि म उहाँसँग लुम्बिनी यात्रा पनि गरेको थिएँ। उज्जवल दाईको चाहिँ दुई तिनवटा चिजमा चाहिँ एकदमै रुचि भएको थियो स्वर्गीय हुनुभन्दा अगाडि, एउटा प्रकृति, एउटा संस्कृति होइन, त्यसपछि अर्को चाहिँ युवाहरूको उद्यमशीलतामा चाहिँ उहाँको एकदमै रुचि छ। आज हामी रास्वपामा पनि गर्व किन गर्न सक्छौँ भन्दा हाम्रा धेरै साथीहरू चाहिँ उद्यमी नै हुनुहुन्छ। आज पनि यहाँ कतिजना त पसल बन्द गरेर कामै छोडेर पनि आउनुभयो होला, त्यो मासु भात पेट्रोल भनेर लाग्ने हाम्रो साथीहरू छैन। अनि उज्जवल दाईको चाहिँ युवाहरू जहिले पनि उद्यमशील भयो भने त्यो 5 लिटर पेट्रोल र मासु भातमा बिक्दैनन्, अनि यिनीहरूले विवेक प्रयोग गर्छ भन्ने धारणा छ, त्यसलाई हामीले प्रवर्धन पनि गर्नुपर्छ। त्यसमा म स्वर्णिम दाईलाई के रिक्वेस्ट गर्छु भन्दा अन्टरप्रेनरसिपको लागि कार्यक्रमहरू पनि पार्टीले अब बिस्तारै अझ चलाउँदै लाने। फेरि हाम्रो इकोसिस्टम पनि बलियो छ नि, कसैले केही काम हो, हाम्रो बदनले अहिले आरोग्य तेल ल्याएको छ, पार्टीको साथीहरूले नै प्रचार गर्दै लिँदेर पनि बिक्न थालेको छन्। हाम्रो आन्तरिक हाम्रो संरचना पनि कमजोर चाहिँ छैन आर्थिक हिसाबले, एकअर्कालाई सहयोग गर्यो भनेदेखि होइन। अब अन्त्यतिर आजको एकता आवेश होइन, दीर्घकालीन सामूहिक प्रतिबद्धता हो। आजबाट हाम्रो यात्रा नयाँ अध्यायमा प्रवेश गर्दछ, जहाँ सिद्धान्त, व्यवहार र परिणाम एउटै दिशामा उन्मुख हुन्छन् भन्ने विश्वाससहित म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
बलियो बनाउनको लागि शङ्खनाद गर्नुभएको थियो, बिगुल फुक्नु भएको थियो। त्यस पश्चात 2079 को सङ्घीय निर्वाचनमा 21 जना सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संसदमा र सरकारमा पुर्याएर नेपाली जनताले साँच्चै नै परिवर्तन मागेका छन् र परिवर्तन अपरिहार्य छ भनेर बताइसकेका छन्। अझै बढी जेनजी क्रान्तिपछि जुन निवर्तमान सरकार ढल्यो, संसद ढल्यो र त्यसपछि अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकार चुनाव केन्द्रित भएर अघि बढिरहेको छ। जेनजी क्रान्तिले अझै बढी स्पष्ट रूपमा भनिदिएको छ, पुराना पार्टीबाट अबको यो देशले खोजेको निकास र विकास सम्भव छैन। त्यसैले अब नयाँहरूलाई पनि डिभाइडेड हुने छुट छैन, विभाजित हुने छुट छैन। अब नयाँहरूलाई, अब वैकल्पिक शक्तिहरूलाई एकीकृत भएर एउटै मैदानमा, एउटै छातामा, एउटै प्लेटफर्ममा बसेर एउटै नेतृत्व निर्माण गर्नको लागि अघि बढ्नुपर्छ भनेर पनि बिगुल फुकेको छ। आजको यो ऐतिहासिक क्षणले, यो ऐतिहासिक कदमले पक्कै पनि राजनैतिक क्षितिजमा नयाँ ध्रुवीकरणको शङ्खनाद गरिरहेको छ र म यही मैदानबाट, यही मञ्चबाट पनि आह्वान गर्न चाहन्छु सम्पूर्ण वैकल्पिक शक्तिहरूलाई अब नयाँ ध्रुवीकरणको नेतृत्व लिनको लागि राष्ट्र स्वतन्त्र पार्टीसँग विभिन्न ढङ्गले सहकार्य गर्नको लागि यहाँहरू अघि बढ्नुहोला। सहकार्यको हात राष्ट्र स्वतन्त्र पार्टीले आजकै दिनबाट अघि बढाइसकेको छ। हो, राजनीति आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै बढी दिनहरू बित्दै जाँदा अझै बढी कठिन र चुनौतीपूर्ण हुँदै जान्छ। तर मलाई विश्वास छ, एकतामा बल हुन्छ र सुसंस्कृत राजनीतिले मात्र देश सफल हुन्छ। म यहाँ आजको यो ऐतिहासिक क्षण र यो ऐतिहासिक एकतालाई सफल बनाउनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेल्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र साथसाथै यो पनि स्मरण गराउन चाहन्छु, जेनजी क्रान्तिले स्पष्ट रूपमा भनिदिएको छ, हिजोको नेतृत्व असफल भयो तर अझै पनि भनिसकेको छैन, आज बन्न खोजेको नेतृत्व सफल छ भनेर विश्वास गरिसकेको छैन। उनीहरूलाई हामीले विश्वास दिलाउनु छ, प्रमाणित गर्नु छ। हाम्रो यो एकीकरणलाई साँच्चीकै सार्थक बनाउनु छ। त्यसको लागि चुनौती र अवसर सँगसँगै हाम्रो काँधमा ठुलो जिम्मेवारी थपिएको छ। अब नेपाली जनताले हामीलाई विवेकशील साझा भनेर मात्र हेर्दैनन्, अब हामीलाई राष्ट्र स्वतन्त्र पार्टी मात्र भनेर हेर्दैनन्, अब हामीलाई नयाँ नेतृत्व गर्न सक्ने, नयाँ बागडोर, नेपालको सरकारको बागडोर सम्हाल्न सक्ने, वैकल्पिक शक्तिलाई मूलधारको साँच्चीकैको नेतृत्व गर्न सक्ने शक्तिको रूपमा हेर्छन्। त्यसैले हामीमाथि, हाम्रो काँधमाथि ठुलो जिम्मेवारी छ। यो जिम्मेवारीलाई मनन गरेर सबै साथीहरूले सम्पूर्ण यो अभियानमा जोडिनुभएका सम्पूर्ण शुभचिन्तक, सदस्य र समर्थक साथीहरूले हातेमालो गर्नुहुन्छ, सहकार्य गर्नुहुन्छ र एक अर्कालाई थप सबल सुदृढ बनाउँदै सच्याउँदै लैजानुहुन्छ र अभियानलाई सफल बनाउनुहुन्छ भनेर मैले विश्वास लिएको छु, आह्वान गर्न चाहन्छु। र साथसाथै यति भन्दै यहाँहरूलाई यो नयाँ राजनीतिक यात्रामा स्वागत गर्न चाहन्छु। हिजोसम्म हामी विवेकशील साझाका साथीहरूसँगै बस्दा हामी पटक पटक भन्ने गर्थ्यौँ, हाम्रो।